हिजो शुक्रबारको दिन बेगारी सङ्घको अध्यक्ष बनेर आफ्नो जीवनकालमा भएको बहुमूल्य चिज समयको दुरुपयोग गर्दै दुईवटा चलचित्र अवलोकन गरेर बिताइदिए।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
दुईवटा मध्ये एउटा सिरिज हो जसको नाम हो या वान पिस सिजन 2 र अर्को हिजो रिलिज भएको नेपाली फिल्म लालिमा। ओके, पहिलो कुरा गरौँ नेपाली फिल्म लालिमाको।
रन्डी बन्न आकी होला, होइन?
रोशन मिराजको राइटिङ र डिरेक्सनमा बनेको यो फिल्म लालिमाले फोकस गर्छ एकजना फिमेल सेक्स वर्करको लाइफमा। इभन फिल्मको ट्रेलर हेर्नुभएको थियो भने सुरुमै लेखिएको पनि छ कि यस चलचित्र नेपालको 3000 भन्दा बढी महिला यौनकर्मीहरूको वास्तविक अनुभवमा आधारित रहेको छ र उनीहरूले भोग्नु परेको हिंसा तथा विभेद उजागर गर्छ। र यो लेखिएको कुरालाई यो फिल्मले मजाले हेराउँछ पनि। मुभीमा लालिमा नाम गरेकी एकजना केटी कसरी एउटा यौनकर्मी बन्न पुग्छिन्, उसको जिन्दगीको भोगाई, दुःख र सङ्घर्ष हेर्न मिल्छ मुभीमा। र यो सब कुरालाई एकदमै इन्ट्रेस्टिङ वेमा प्रेजेन्ट गरिएको छ। यो मुभीमा लालिमाको फ्यामिली ब्याकग्राउन्ड, फ्यामिलीबाट स्वीकार नगरिनु र हेला गरिनु र आफ्नै स्टेप फादर या सौतेनी बुवाले गरेको शारीरिक तृष्णा मेटाउने प्रयास बाट निम्त्याएको जुन घटना छ, त्यसले ल्याएको परिस्थितिले यौनकर्मीसम्मको बाटो। या राइटर र डाइरेक्टर रोशन मिराजले यही कुरा भनिरहेका छन् कि कसरी फ्यामिली स्ट्रङ नभइदिँदा, फ्यामिलीमा सपोर्ट या स्वीकार्यपन नभइदिँदा एउटा महिलाको जिन्दगी कति गाह्रो भइदिन्छ भनेर। मुभीमा लालिमाको पास्ट लाइफसँगै प्रेजेन्ट लाइफ र अरू पनि सिन्सहरू मिक्सअप सँगै चलिरहेको हुन्छ। बीच बीचमा लालिमाको मानसिक अवस्थाको सिन्सहरू पनि हेर्न मिल्छ। बाहिर जतिसुकै स्ट्रङ देखिए पनि मानसिक रूपमा र भित्रैबाट टुटिसकेको कुरालाई दर्शाउँछ है। अर्कोतिर राम्रो लाइफको सपना देख्नु, प्रेम गर्नु, विवाहको चाहना राख्नु, बच्चा पाउनु, एउटा रेस्पेक्टेड महिला जस्तै जीवनयापन गर्ने चाहना हुनु, बाहिरबाट जतिसुकै एरोगेन्स देखिए पनि यो चाहना चाहिँ मनमा कतै न कतै हुन्छ। लालिमा र अझै एकजना उसको साथी जो यौनकर्मीकै भूमिकामा हुन्छन् या उनीहरूको केही सिन्सबाट यो कुरा मजाले हेराउन खोजिएको छ। मुभीका सिन्सहरूमा क्लोजअप सट्सहरू धेरै छन् र एकदमै मिनिमम बिजिएमको युज गरेको छ। म्याक्सिमम साइलेन्स र नेचुरल साउन्ड, जस्तै सास फेर्दाखेरि आवाज आउनु, पानीको आवाज, हिँडेको आवाज, सकेसम्म मिनिमम बिजिएम छ जसले सिन्सहरूलाई अझै र र नेचुरल बनाउँछ। र मुभीमा म्याक्सिमम क्लोजअप सिन्सहरू हुनुको कारण पनि यही हो कि फेसियल टेन्सन, जुन एउटा strong emotion, strong presence feel होस् भनेर। फिल्ममा रोशनी कार्की एज लालिमा फ्यान्टास्टिक काम गरेकी छिन्। आफ्नो फेसियल एक्सप्रेसन, बडी ल्याङ्ग्वेजबाट एक्टिङ गरिरहेको हुन्छन्। दामी है, एकदमै राम्रो। र कतिपय क्लोजअप सट्सहरू त 1 मिनटभन्दा बढीका छन् र जस्ट त्यसमा क्यारेक्टर उभि मात्रै रहेको छ, फेसियल सिन चलिरहेको छ है। र दामी फेसियल एक्सप्रेसन दिएका छन्, स्पेसली मेन क्यारेक्टर। ओभरअल त्यही कुरा भन्छु कि यस्तो खालको मुभिजहरू सबैलाई मन नपर्न सक्छ, किनभने हामीलाई बानी हुँदैन नर्मली है। र अर्को कुरा मेकर्सहरूलाई पनि यो कुरा मजाले थाहा हुन्छ। या त्यही कुरा हो कि यदि तपाईँहरूलाई एकदमै डिफ्रेन्ट खालको स्टोरी हेर्न मिल्छ जहाँ high pitched action, songs, drama त्यस्तो केही पनि छैन, केवल छ त एउटा कहानी एउटा केटीको जो चाहिँ यौनकर्मीसम्म कसरी पुग्छिन्। ओके, अब नेपाली सिनेमाबाट सिधै लुफीसँग समुद्रको सेर गरेर निस्कौँ है। या म कुरा गर्दैछु वान पिस सिजन 2 को। यो
समुद्री लुटेरा क्या होता है?
एक समुद्री लुटेरा वो होता है जिसका सफर रोमांच से भरा होता है।
लाइभ एक्सन सिरिजको पुरा नाम चाहिँ One Piece Season 2 Into the Grand Line हो। या यसको एनिमे त एकदमै प्रख्यात छ, यसको बारेमा भन्नै पर्दैन, जुन अहिले पनि चलि नै रहेको छ है। र यही एनिमेको लाइभ एक्सन एडाप्टेसन हो यो वान पिस सिजन 1, जुन 2023 मा रिलिज गरेको थियो र just recently One Piece Season 2 पनि रिलिज गरियो है। र वान पिस सिजन 2 को जस्तो नाम छ इन्टु the grand line, काम पनि त्यस्तै है। स्ट्रो ह्याट्स एन्ड टिम निस्किन्छ वान पिसको खोजीमा ग्रान्ड लाइनको समुद्रतर्फ, जहाँ भेट्छन् नयाँ आइल्यान्डहरू, नयाँ खतरा, नयाँ क्यारेक्टर्स एन्ड भिलेन्स र उनीहरूको दामी कहानीहरू। र पहिला त म यो कुरा क्लियर गरिदिउँ कि वान पिसको जुन एनिमे छ यो मैले हेरेको छैन, किनभने 1000 भन्दा बढी एपिसोड्सहरू छन् र यो हेर्ने मसँग क्षमता छैन है।
डर गई, ए, डर गई।
सो या लाइभ एक्सनबाट यसको मजा लिइरहेको छु र एनिमे र यो जुन लाइभ एक्सन छ एडाप्टेसन, या यो दुवै बिचको जुन सिमिल्यारिटी कतिको छ यो मैले भन्न सकिनँ है। सो या म यहाँ चाहिँ वान पिस सिजन 2 लाइभ एक्सनको मात्रै कुरा गर्नेछु र यो एनिमे वान पिस सिजन 2 हेरिसकेपछि मेरो मुखबाट एउटै मात्रै कुरा आयो,
मजा आया।
या मतलब दामी छ, एकदमै इन्टरटेनिङ, सिजन 1 भन्दा त धेरै राम्रो। वान पिसको सिजन 1 जुन छ एउटा इन्ट्रोडक्सन, एउटा एस्टाब्लिसमेन्ट थियो यो दुनियाँको र सिजन 2 ले त्यसपछिको धमाका क्रिएट गरेको छ। फर्स्ट अफ अल सिजन 2 को यो जर्नी छ, यो एडभेन्चर जुन छ, क्युरियोसिटीवाला एङ्गल दामी है। नयाँ नयाँ आइल्यान्डहरू एक्सप्लोर गर्छन्, हरेक ठाउँमा केही नयाँ र इन्ट्रेस्टिङ भइरहेको छ र यसमा आफैमा एउटा मजा छ। अर्को चाहिँ beauty of this world and characters, एकदमै ब्युटिफुल वर्ल्ड, कति मेहनत गरेका होलान् है यो ओभरअल दुनियाँलाई बनाउन। आइल्यान्डहरू, समुद्र, ठुलो माछाहरू, जाइन्ट्सहरू, डाइनोसर्स, अजिब क्यारेक्टर्सहरू, क्लोथिङ डिजाइन्स र डिफ्रेन्ट क्यारेक्टर्सहरूको पावर्सहरू है। या मेहनत र प्रोडक्सनको सही उपयोग।
उपयोग है। त्यसै गरी ठाउँहरूमा र क्यारेक्टर्सहरूको जुन सानो सानो डिटेल्सहरू एकदमै राम्रोसँग फोकस गरिएको छ। सिजन 2 को पुरै 8वटा एपिसोड्स मध्ये मेरो फेभरेट एपिसोड हो एपिसोड 3, जहाँ जोरोको क्या दामी सोर्ड फाइट सिन हेर्न मिल्छ र अर्को छ एपिसोड 7 जहाँ डक्टर र चप्परको इमोसनल केमिस्ट्री हेर्न मिल्छ। र यो character Chopper I think one of the favourite character हो पुरै वान पिसको। जस्ट सी हिम, कसलाई मन पर्दैन होला। पुरै नाम चाहिँ के अरे टोनी टोनी चप्पर। या यति क्युटनेसले ओभरलोडेड क्यारेक्टर है, दामी छ।
इतना मजा मुझे आज तक कभी नहीं आया।
त्यसै गरी एपिसोड 2 मा लबुन ठुलो माछा जुन छ यति इमोसनल तरिकाले हेराइएको छ, हल्का रुने रुने टाइपको बनाउन सक्छ। र इमोसन्सबाट याद आयो, सिरिजमा अरू पनि इमोसनल मोमेन्ट्सहरू छन् र क्या दामी तरिकाले हेरिएको छ, स्पेसली डक्टर र चप्परवाला सिन। र यार यो टोनी टोनी चप्पर जतिचोटि नाम लिइरहेको छु मलाई त्यो सिरिजको मोमेन्ट्सहरू याद आइरहेछ। र त्यसै गरी डक्टरको त्यो dialogue "When does a man die", motivation दिएर जान्छ डक्टर साहबले। यसको रिल्सहरू त आउने समयमा टन्नै हेर्न मिल्नेछन् है। त्यसै गरी क्यारेक्टर्सहरू बिचको केमिस्ट्री, नोकझोक पनि राम्रो हेर्न मिल्छ। स्मोकरको त्यो स्टाइलिस सिग्मा क्यारेक्टर पनि दामी छ। या मतलब वान पिसको सिजन 2 हेरेर मलाई मजा आयो यार। या सबको आफ्नो पोइन्ट अफ भ्यू हुनसक्छ, राइट? या कतै कतै हल्का लेन्दी फिल हुन सक्ला, तर इन्टरटेनिङ चाहिँ छ है, पुरै इन्टरटेनिङ। सो यो वान पिस सिजन 2 कसकसले हेरिसक्नु भएको छ र कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।